बिएनटिभीको हाम्रो आवाज कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। म गोविन्द विक। आदरणीय दर्शक, अहिले देशमा यो अलिकति यो राजनीति चाहिँ एकदमै चासोको विषय बनेको छ। चुनाव पनि एकदमै सङ्घारमै छ, नजिकिरहेछ र दलहरू पनि चुनावको लागि जुटिराखेका छन् हैन। अहिले चौतर्फी चासोको कुरा पनि छ। त्यस कारणले गर्दाखेरि यिनै समसामयिक विषयमा आज हामीले विशेष कुराकानी गर्न गइरहेका छौँ र दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ अभियन्ता, अहिले चाहिँ श्रम संस्कृति पार्टीका उपाध्यक्ष डाक्टर मित्र परियार हामीसँग हुनुहुन्छ। आउनुहोस्, विलम्ब नगरी यो बहसमा उहाँलाई स्वागत गरौँ। डाक्टर साहब नमस्कार, हार्दिक स्वागत छ।
यो अवसरको लागि धन्यवाद गोविन्द सर।
डाक्टर साहब, अब यो जेनजी आन्दोलन भएको त तपाईँ हामी सबैलाई थाहा नै छ। यो जेनजी आन्दोलनलाई केहीले क्रान्ति भने, केहीले यसलाई उपद्रोह हो, यो हल्ला हो भने, यहाँले यसलाई कसरी बुझ्नुभएको छ डाक्टर साहब?
हजुर, यो पक्कै पनि यो विद्रोह र क्रान्ति नै हो। धैर्यताको, युवाको धैर्यताको बाँध फुटेको हो र पुराना शासकहरू पार्टी लोकतान्त्रिक प्रजातान्त्रिक भन्ने पार्टी सत्ता विरुद्धको जनआक्रोशको ज्वालामुखी हो त्यो। त्यसरी नै बुझ्नुपर्छ। अब त्यो के भयो कसो भयो, सिंहदरबार जलाउनु पर्थ्यो कि पर्थेन, घुसपैठ को कसले गरे कसो कसो गरे भन्ने कुरा पनि रहला, त्यसको फाइन्डिङ्स पनि होला। त्यो त घुसपैठै हो, हाइज्याकै गरे हो। तर यो त अति भयो, अब खप्न सकिन्न है। देशलाई तिमीहरूले भड्खारोमै हाल्यौ, भड्खालोमै हाल्यौ, यो हामी ठुलो ठुलो हेरेर भन्न सक्दैनौँ भनेर स्कुल कलेजमा पढ्ने भाइ बहिनीहरू जसलाई चाहिँ वास्तवमा राजनीतिको कुनै मतलबै छैन भनिन्थ्यो, उहाँहरूले गरेको जनविद्रोह, यसलाई विद्रोह नै मान्नुपर्छ। र यहाँ यो चाहिँ क्रान्ति होइन अपराध हो भनेर खेल्न पाउने केही व्यक्तिहरू तत्त्वहरूले किन पाए भने माओवादीको जनयुद्धपछि जस्तो यहाँ पनि एक खालको सम्झौता हुनुपर्थ्यो राज्यसँग, त्यहाँ चाहिँ चुके है जेनजी पनि। किनभने जसरी माओवादी र राज्यको बिचमा 12 बुँदे भएको थियो, त्यस्तै जेनजी र राज्यका विरुद्ध 2 बुँदे मात्रै, 1 बुँदे मात्रै पनि सम्झौता भएको भए र संविधानलाई चाहिँ तत्काल चाहिँ सस्पेन्डमा हालिदिएको भए अलि सहज हुन्थ्यो, सजिलो हुन्थ्यो। तैपनि हुन चाहिँ निश्चय पनि यो विद्रोह नै हो।
फरक फरक जेनजी छन् यहाँ। कसैले चाहिँ अहिलेको माग तत्कालै प्रत्यक्ष कार्यकारी चाहियो भन्ने एक थरी जेनजीले भनिरहेका छन्, एक थरी जेनजीले भ्रष्टाचारलाई तुरुन्तै केपी लगायत रमेश लेखक लगायतलाई तुरुन्तै पक्रेर चाहिँ जेल हाल्नुपर्छ भनेर अर्का थरी जेनजी भनिरहेका छन्। त्यहाँ जेनजीहरूको पनि प्याटर्नहरू भइरहेको छ। डाक्टर साहब, यसमा हजुरले कसरी बुझ्नुभएको छ?
होइन, यो अब लोकतान्त्रिक व्यवस्था हो। फरक फरक पार्टी, सङ्गठन, व्यक्तिको फरक फरक विचारहरू हुनु स्वाभाविक हो। र फेरि जेनजी भनेको कुनै सङ्गठित शक्ति थिएन र होइन, एउटा शक्ति पनि होइन। र सुरुमा कसले सुरु गरे होइन, अनुमति लिएर माइतीघर मण्डलामा चाहिँ शान्तिपूर्ण जो आन्दोलन गरेका थिए ती को थिए र पछि हाइज्याक गर्न को आइपुगे होइन। म पनि जेनजी, जो जो 30 वर्षको मुनि छ, 30 वर्षको माथि पनि मै हुँ जेनजीको नेता। त्यस्तै गरी अब बालेन शाह चाहिँ कुनामा लुकेर चाहिँ बाहिर नआए पनि स्ट्याटसका स्ट्याटस हानेर जुरुक जुरुक मान्छेहरूलाई उचाले। उहाँ हो कि जेनजी, को हो को हो जेनजी भएको छ। अब सुदन गुरुङ भन्छन् तिनी पनि पानी बेच्न आएका अरे, वास्तवमै उनले क्रान्ति गराएको हो कि होइन कि के छ। र मलाई लाग्छ कि जेनजी आन्दोलनको मुख्य नायक म हुँ अथवा त्यसको सूत्रधार म हुँ भनेर आउन नसक्नुको पछाडि पनि जेनजी र राज्यको बिचमा एउटा चाहिँ सम्झौता नहुनाले होइन, डर भयो क्या त्यहाँ, म हुँ भनेर आयो भने समाउला भन्ने डर भयो। र त्यसकारण फरक फरक विचार हुनु आफैमा नराम्रो होइन। तर एउटा कुरा चाहिँ के छ भने जेनजी आन्दोलनले अब हामी सहेर बस्दैनौँ, पुराना शक्तिहरूलाई सधैँ पालै पालो नमरुन्जेल तिनै बुढा नेताहरू चाहिँ आउने जुन परिस्थिति छ त्यो चेन्ज हुनुपर्छ भन्ने भयो। युवाहरूलाई राजनीतितिर आकृष्ट गर्यो। म जस्तो राजनीति गर्दिनँ, इलेक्टोरल पोलिटिक्सबाट केही पनि हुँदैन भनेर पाखा लाएर साइडबाट चाहिँ बसिरहेको मान्छेलाई पनि राजनीतिमा तान्यो, त्यो तरलता पनि भयो। यो चाहिँ पोजिटिभ एस्पेक्ट।
हजुर त एकदम अभियन्ताको रूपमा यो जातीय विभेदको उसमा पनि हजुर एकदम खरो रूपमा चाहिँ उत्रिने चाहिँ व्यक्ति डाक्टर साहब होइन।
यस, हो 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 हो,
अब यसमा चाहिँ अब यो जुन धर्मको कुरा छ, धर्मले विभेद गरेको छ, धर्ममा सुधार गर्नुपर्छ भनेर हजुरले लामो अभियानै चलाएर आउनुभएको हो, त्यो हामीलाई थाहा छ डाक्टर साहब होइन।
सही हो, एकदम एकदम।
तर अब अहिले चाहिँ नि राजनीतिक नगरिकन, पोलिटिसियन नभइकन चाहिँ परिवर्तन नहुने रहेछ भन्ने हजुरलाई चाहिँ कसरी भयो?
हजुर, नहुँदो रहेछ भन्ने भन्दा पनि कस्तो भने परिस्थितिले त्यस्तो बनाइदियो। मैले अहिले पनि त्यो विचार चाहिँ त्यागेको छैन। धर्म संस्कार संस्कृतिमा सुधार त हुनैपर्छ है।
पर्छ।
अनि मलाई चाहिँ पहिला के लाग्थ्यो जेनजी पूर्व भने यी काङ्ग्रेस एमाले माओवादी नेताहरूले इभन रासोपाले पनि हाम्रो एजेन्डा, हाम्रो माग र मुद्दालाई वास्ता गर्दैनन्, गरेका छैनन्। तसर्थ सशक्त दबाव र एउटा धमाका, ठुलै विद्रोह दलितको नगरिकन चाहिँ सुन्नेवाला छैनन् भन्ने मलाई लागेको थियो। त्यो विद्रोह हामीले गर्नुभन्दा पहिले जेनजी युवा पुस्ताले गरिदियो, भ्राङ्गै हानिदियो होइन। हानिदिएपछि के हो, तरलतामा गयो राजनीति। अब तरल राजनीतिमा त हामीहरू नयाँ सोच, नयाँ भिजन, आँट हिम्मत भएका, परम्परागत राजनीतिबाट दीक्षित नभएका र कथित उपल्लो जातका ठुल्ठुला पार्टीको कब्जामा नरहेका दलित जनजाति होइन मधेसीहरू पनि अब राजनीतिमा पदार्पण हुनुपर्छ, आउनुपर्छ र आउन सकिन्छ भन्ने भयो। र मलाई अब के लाग्यो भनेदेखि होइन, हामी पनि त सायद सत्ताको नजिक वा सत्तामा पुग्न सकिन्छ कि, अनि आफै पुगेर समाज बदल्न सकिन्छ भने राज्यलाई किन हानिराख्नु पर्यो, कतिचोटि हान्ने होइन, यसै त तहस नहस बनाएको छ, अर्थतन्त्र उठ्न सकेको छैन। त्यसो हुनाले चाहिँ म अलिक गतिलो मान्छेको अगुवाईमा गतिलो पार्टी छ भने जान्ने भन्ने मेरो सोच थियो। त्यही बेला फेरि हर्क साम्पाङ सरले चाहिँ मलाई आफैले फोन गरेर अनि ल आउनु पर्यो, मेरो एजेन्डा के अरे श्रम संस्कृतिबाट राष्ट्रको समुन्नति गर्ने मात्र होइन, भौतिक विकास मात्र होइन, सामाजिक सांस्कृतिक विकास पनि हो, समतामूलक समाज म पनि निर्माण गर्न चाहन्छौँ भने दुई भाइ किन अलग अलग भन्नुभयो, ओके भनेर म हात फालेँ। त्यही नै हो।
श्रम संस्कृति पार्टीको विचार एकदमै हजुरलाई मन पर्यो।
हो, श्रम संस्कृतिको विचार अझै हामीले माझ्न पर्ने, परिष्कृत गर्नुपर्ने त छँदैछ। हाम्रो काठमाडौँको अफिस त बल्ल बन्दैछ होइन, अनि अब सचिवालय पनि हुन्छ, त्यो त छँदैछ। तर हर्क साम्पाङले जुन खालको उभार ल्याउनु भएको छ, एक खालको चाहिँ वैचारिक सुनामी पूर्वबाट आएको छ। त्यो सुनामीले, वैचारिक सुनामीले चाहिँ राष्ट्रलाई विकासमा डुबाउने सम्भावना छ, राष्ट्रका विकृतिहरूलाई, विकारहरूलाई बगाउने सम्भावना छ। त्यो देखेर नै म यता
यसले पार लाउँछ भन्ने हजुरलाई पूर्ण विश्वास छ?
मलाई एकदमै विश्वास छ। किन पनि भने कतिले त उहाँलाई रुखो स्वभावको, हठी स्वभावको के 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 भन्छन्, तर उहाँ आँटिलो हो, कसैसँग नदब्ने हो, निस्वार्थ हो। र उहाँको मन चाहिँ मैले छाम्दाखेरि सफा छ, स्वच्छ छ। त्यसो हुनाले त्यस्तो मान्छे चाहियो हो। किनभने यो बात विचार चाहिन्छ, चाहिन त हाम्रो पनि श्रम संस्कृति भन्नु एउटा आफैमा नौलो विचार हो, नयाँ वैचारिकी हो, दार्शनिकी हो, जो यो माटोमै उम्रिएको चिज हो। त्यो फेरि चाइनाको माओवाद, कताको जर्मनीको मार्क्सवाद आदि इत्यादि होइन, यही देशको हो। तसर्थ सबभन्दा राम्रो त पात्र र उसको एटिट्युड निस्वार्थ हुनुपर्दो रहेछ नि त। किनभने जेनजीले माया पनि के हो त, सुशासन, भ्रष्टाचार मुक्त। अनि जो व्यक्ति नै नैतिकवान छैन भने त त्यो हुन सक्दैन। अहिलेको विकल्प को हो भनेर खोज्नुपर्ने हुन्छ। नाम सुनेका विकल्पहरूमध्येमा सबभन्दा नैतिकवान, सबभन्दा ट्रस्टवर्दी, सबभन्दा विश्वास गर्न सकिने चाहिँ नि हर्क साम्पाङभन्दा अर्को छ जस्तो मलाई लाग्दैन।
त्यस्तो छैन। अनि डाक्टर साहब, बाहिरबाट चाहिँ एउटा अहिले कस्तो खालको रूपमा हेरिन्छ भने साम्पाङ चाहिँ त्यसरी नै आयो भने चाहिँ अब जातीयतातिर जान्छ होइन, पछि चाहिँ जातीय युद्ध पनि हुन सक्छ, त्यो बुझाइ पनि छ क्या डाक्टर साहब, यहाँलाई कस्तो लाग्छ?
यो चाहिँ कुन दृष्टिकोणले हो भने तपाईँ कालो चस्मा लाएर हेर्नुभयो भने कालै देख्नुहुन्छ, हरियो चस्मा लाएर हेर्नुभयो भने संसारै हरियो देखिन्छ, रातो लाएर रातै देखिन्छ होइन। अब जातिवादी चस्माले हेर्ने त त्यो जातिवादै देख्ने भयो नि। यो समाज, यो देशै यस्तो छ कि हरेक मान्छेको एउटा न एउटा थर हुन्छ, त्यो थर उसले जानी बुझी रोजेको हुँदैन। भगवान्लाई चाहिँ नि एप्लिकेसन हालेर उसले आफ्नो थर त रोजे हुँदैन नि त होइन। तपाईँ विक, म परियारको को श्रेष्ठको भन्ने त हुँदैन होइन, त्यो आफसे आफ हुने कुरा हो। र कुरा के भन्दाखेरि यदि त्यो राईको मात्रै पार्टी थियो भने म कसरी हटाएँ? अनि देवराज लामा भन्ने चाहिँ तामाङ हुन्छ, अर्को उपाध्यक्ष, चुडालजी अहिले भर्खरै ब्राह्मण समुदायको हुनुभयो होइन। त्यस कारण सबैलाई मिलाएर लाने नै उहाँको सोच छ। र उहाँले कहिले भन्नुभयो त जातीय द्वन्द्व गर्छु भनेर, सङ्घर्ष गर्छु, राई राज्य भनेर कहिले भनेको छ? भलै फेरि एउटा कुरा भन्नै पर्ने हुन्छ, हुन त म अलि सजग भएर बोल्नु पर्ला, तर ब्राह्मणवादी राज्य हो यो।
हरेक ठाउँमा हर क्षेत्रमा बाहुनकै चाहिँ पल्ला भारी छ, हो कि होइन? अस्ति भर्खर 11वटा कति के अरे राजदूतहरू फिर्ता बोलायो नि सबै बाहुनै बाहुन थियो।
फिर्ता बोलाए सबै बाहुनै बाहुन, सबै बाहुन बाहुन।
हुँदा हुँदा योभन्दा अघिल्लो सत्ताले समावेशी आयोग भनेर बनायो, टोटल कस्तो समावेशिता हो भनेपछि अब राईले नेतृत्व गरेको पार्टी चाहिँ जातिवादी हो भने अनि बाहुन छेत्रीले नेतृत्व गरेको पार्टीलाई चाहिँ के भन्ने त?
त्यहाँ पनि बाहुनै बाहुन, बाहुनै बाहुन
एमाले बाहुनको पार्टी हो, ओली अगुवाई भयो भनेर होइन, त्यसो भन्न मिलेन नि त। त्यसो हुनाले यो पनि कुनै जातिवादी पार्टी होइन। अनि निर्वाचन ऐनले जे क्लस्टर वाइज कुरा गरेको छ त्यो त हामी मानेरै जाने हो नि। र सबै वर्ग सबै जातिलाई समभाव फैलाउने, सबैलाई इज्जत सम्मान दिने। हामीलाई मैले पनि त तपाईँलाई थाहा छ, मैले भन्दै आएको चाहिँ हिन्दू धर्म विरोध पनि होइन, बाहुनको विरोध पनि होइन, तर हिन्दू धर्मको प्रयोग दुरुपयोग गर्दै अब मलाई छोयो भने देउता रिसाउँछ भनेर लगाइदिएछ।
भन्ने लाग्यो।
त्यो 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 बुझाइ, त्यो मनोविज्ञान, त्यो संस्कार संस्कृति सुधार गरौँ न। के अरे हामीले कुनै बेला त यति असभ्य थियौँ कि हाम्रा छोरी चेली जिउँदै सतीमा डढाउँथ्यौँ। त्यो त्यस्तो डेन्जर अपराध हामीले हटायौँ भने त्यो छुवाछुतको अपराध पनि हटाउँ मात्रै भने हो, होइन?
त्यो हटाउँ।
त्यसकारण हाम्रो के छ भने अहिलेसम्म जति पनि आक्रोश दलितहरूले पोख्छन्, व्यक्तिमाथि पोख्छन्, फलानु बाहुनले मलाई डेरा दिएन, म त्यसलाई 2 दिन भयो भने लगाएर थुन्छु भन्ने उनीहरूको हुन्छ। तर हाम्रो सोचाइ र मेरो सोचाइ के हो, यसमा हर्कजीसँग मिल्छ कि व्यक्तिलाई आक्रमण गरेर केही पनि हुँदैन। हामीमाथि विभेद गर्न जति वर्ष लगाएर जेलमा कोचे पनि अर्कोले फेरि विभेद गरिहाल्छ। रूपा सुनारले गर्यो भनेर श्रेष्ठलाई लखेट्नु लखेट्यो हामीले, होइन?
हो हो
तर अर्को श्रेष्ठ अर्को जातले अर्को घरले पनि फेरि दिन्न, सुधार त भएन।
दिन्न,
नवराज विकलाई मार्यो भनेर बेसरी कराइयो, होइन? अब नवराजको भाइलाई फेरि अर्को ठकुरी छोरी त दिन्न, किन परिस्थिति संस्कार संस्कृति बुझाइ त त्यही छ।
दिन्न, त्यही छ।
चाहिँ हाम्रो आक्रमण चाहिँ आम मनोविज्ञानमा, संस्कार संस्कृति रीतिथितिमा त्यसलाई सुधार मोडर्नाइज गर्नेतर्फ हुनुपर्छ, न कि व्यक्तिमाथि जातमाथि आक्रोश। यो कुरामा हामी एकदम क्लियर छौँ। कुनै जातिवादी सोच, जातिवादी पार्टी के पनि होइन। हामी यसलाई सकेसम्म इन्क्लुसिभ गर्ने, पूर्वबाट घाम उदाउँदै आएको हो, पश्चिमतिर पनि लाग्छ, त्यही नै हो।
त्यही अब अलिकति यो धर्मको कुरा गर्दा फेरि डाक्टर साहबलाई चाहिँ नि यो क्रिस्चियनिटी रहेछ, यो चाहिँ नि क्रिस्चियनिटीले गर्दाखेरि चाहिँ अब यस्तो भन्न थाल्यो भने डाक्टर साहबलाई अर्को आरोप लागिहाल्छ।
लाग्छ कुरो त के भनेदेखि कोही कोहीले त हर्क साम्पाङलाई नि यो क्रिस्चियन होइन के के किनभने त्यो चर्च बनाउने बेला के विवादहरू थियो धरानमा।
हो हो
अब होइन त्यसरी अब कस्तो भने त्यो चाहिँ के भने सबैले होइन, तर जो कन्जर्भेटिभ पुरातनपन्थी ब्राह्मणहरूले अथवा हिन्दूवादीहरूले, अब मैले त डाइरेक्ट क्वेसन सोध्ने भएँ, दोष तिम्रो धर्ममा छ, त्यो कुरो मनुस्मृतिमा लेखिएको छ भन्दा त्यो सुधार भन्दा काट्न सकेनन्, नभए के भन्दै या विदेशीको दलाल अब युकेबाट आएको आउन पनि क्रिस्चियन भने।
छ पहिले धर्म सुधार। क्रिस्चियनिटी हो, बाहिर पढेर आएको।
तर त्यो भन्दैमा तपाईँलाई मैले चोर भन्दैमा तपाईँ चोर त हुँदैन, चोरेकै हुन पऱ्यो होइन र? अब म क्रिस्चियनको दलाल, क्रिस्चियनको एजेन्ट थिएँ भने अब म कुन चर्चमा गएर प्रार्थना गर्छु, आएर कतिवटा चर्च बनाएँ, उद्घाटन गराएँ, कुन चर्चबाट के फन्ड ल्याएँ त? त्यो कुनै केही छैन। त्यसैले त्यस्तो अर्को कुनै तुक छैन।
जस्तै खगेन्द्र सुनार पनि एउटा पार्टी खोलेर अहिले त्यसमा चाहिँ नि सभापति हुनुहुन्छ हाम्रो पार्टी नेपाल है।
यस हो,
सन्तोष परियार होइन, अहिले प्रलोपामा हुनुहुन्छ उहाँ, त्यहाँ अब राजसभाबाट जानुभयो होइन।
परियार हुनुहुन्छ। हो,
दलितहरूको पनि एकता चाहिँ यहाँनिर देखिएन डाक्टर साहब, यसमा के भन्नुहुन्छ?
यसमा सिम्पल कुरा छ, थर मिलेर मात्रै हुँदो रहेछ, हुँदैन। अहिले जातिवादी कुरा गऱ्यो नि, म जातिवादी चस्माले हेर्दिनँ। मेरो थर भन्दैमा त्यसलाई संरक्षणै गर्नुपर्छ, त्यसका नजिक हुनुपर्छ, त्यहीसँग उठबस गर्नुपर्छ भन्ने मान्दिनँ कि म। किनभने विचारै मिल्दैन भने के गर्नुहुन्छ? जस्तो थर मिलेर हुने भए त अहिले पनि त मन्त्री को छन्, डाक्टर मदन परियार छन्, उनको विरोध नगर है भन्छन् मेरो समुदायले, तर म गर्छु। खोइ त बोलेका पाको उमेरका, कुनै दलको दबावमा छैनन् होइन।
छैनन्
यो अन्तिम अवसर होला उनलाई, त्यो ठाउँमा बडो राम्रो अवसर मिलेको छ।
हो, कृषिका विज्ञ
कृषिका विज्ञ हुन्, कृषि क्षेत्रमा पनि राम्रो गरून्। र हाम्रो आशा त हुन्छ कि छुवाछुत मोचनतर्फबाट पनि केही गरून् न, केही बोलुन् न।
हो हो
तपाईँले कहिले बोल्या सुन्नुभएको छ त?
छैन।
केही कङ्क्रिट स्टेप लिएको होला, यो सरकारले धेरै गर्न नसक्ला, यसको धेरै बजेट नहोला, तर डाक्टर मदन सरले सरकारमा जाँदा यति महिनामा यति चाहिँ गुण लाएर गए है भनेर सम्झना लायक उनले केही गरेका छन् त? छैनन्। भनेपछि उनको मैले किन समर्थन गर्ने, सपोर्ट गर्ने? खगेन्द्रजीहरू पनि अब एक त उहाँको व्यक्तिगत आरोप प्रत्यारोपका कुराहरू पनि भएर उनी मन्त्रीबाट पनि खुस्किए।
उसके त्यो त पछि एउटा चाहिँ झुटो भन्ने कुरा,
त्यो के हो, एउटा चाहिँ झुटो भन्ने भयो, अरू अन्य त छँदैछन्।
एउटा झुटो भन्ने कुरा भयो।
त्यो एउटा भयो, नैतिकवान मान्छे पनि त बन्नु पर्यो एउटा कुरा। तर त्योभन्दा नि महत्त्वपूर्ण कुरा के हो भने उहाँमा तपाईँ हामीलाई दैनिक जो छुवाछुत हुन्छ त्यसलाई अन्त्य गर्ने सूत्र चाहिँ उहाँसँग के छ त? छैन। दलितलाई खै भन्ने उहाँहरूको नारा छ, खै भने के हो? अवसरै मात्रै हो कि
त्यतिखेर त्यो अभियान चल्दा डाक्टर साहबले पनि समर्थन गर्नुभएको थियो,
होइन? छ अहिले पनि एक खालको समर्थन गरून्, राम्रो हो।
फिल्मै गएर डाक्टर साहबले समर्थन गर्नुभएको थियो।
खगेन्द्र सरलाई भएन, अहिले पनि छ भने हामी सहकार्य गर्न तयार हो नि।
फिल्मै जानुभएको
भोलि भोलि हाम्रो चुनावमा पनि सहकार्य पनि हुन सक्ला, पूर्वमा हाम्रो सपोर्ट, कर्णालीमा उनको सपोर्ट हुन सक्ला, त्यो आफ्नो ठाउँमा छ के।
थियो।
तर मैले तपाईँले प्रश्न के गर्नुभएको थियो किन एकै ठाउँमा नभएर भने, सन्तोष परियार उहाँ पनि राजसभामा हुनुहुन्थ्यो, उहाँको बिच उहाँको छुवाछुत मेटाउने चाहिँ स्पष्ट कङ्क्रिट के छ ल भन्नुहोस् भिजन, त्यो पनि म देख्दिनँ।
के अहिले प्रलोभन
स्पष्ट वक्ता मिलाएर बोल्ने चाहिँ हुन्, राजसभामा अवसर पनि पाएका हुन्, फेरि किन छोडेका हुन् त्यो पनि थाहा छैन।
हो,
सो what to do. अनि प्रलोपा भन्ने चिज चाहिँ अरूलाई म त आक्रमण गर्दिनँ। प्रलोपा भन्ने चाहिँ डाक्टर बाबुराम भट्टराईको नयाँ प्रयोग हो, त्यो कहीँ पनि पुग्दैन। जसरी नयाँ शक्तिले फ्लप खायो केही कहीँ पुग्दैन भने के खालको प्रलोपा होइन प्रलय हो जस्तो लाग्छ मलाई होइन, तर प्रलय त होला।
त्यसको कुनै तुक छैन।
बाबुरामले सुन्नुभयो भने बेखुसी हुनु होला, उहाँसँग म निकटै छु, विचार कतिपय दलिततर्फ उहाँको सहानुभूति बढी नै छ, तर उनले चाहिँ जहिले पनि नयाँ नयाँ प्रयोग गर्न खोज्ने। अहिले फेरि त्यो के सामूहिक नेतृत्वको के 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 बनाएर दुईवटा दलित हालेर गरेछ, त्यो कहीँ पुग्ला जस्तो मलाई लाग्छ।
सामूहिक नेतृत्व कुरा पक्रेर अनुसन्धान गरेर भ्रष्टाचारमा चाहिँ उसलाई पनि मुद्दा हाल्नुपर्छ भन्ने कुरा पनि आइराखेका छन् होइन।
अब भ्रष्टाचार गरेका छन् त्यस्तो चाहिँ आरोप छ भने त गर्नु परेन, सबैलाई गर्नु पऱ्यो नि। र यही पक्राउ गर्ने कुरामा पनि मैले मेरो नेता भएर भने होइन, जेनजीहरूबाट ठुलो मिस्टेक के भयो भने कमसेकम ओम अर्यालको ठाउँमा गृहमन्त्री यो हठी भनिएको हर्क साम्पाङलाई बनाइदिए भए मेरो विचारमा अहिले रमेश लेखक र केपी ओली त्यो हिरासतमा हुन्थे।
पक्रा परिसक्थे, पक्रा परिसक्थे।
यिनले कसैको सुन्ने थिएनन् क्या, एमाले जे धम्की दियोस्, काङ्ग्रेसले जे धम्की दियोस्,
तर त्यही त हर्क साम्पाङ त पहिला गृहमन्त्री भन्दा नि प्रधानमन्त्री बन्न आउनुभएको हो नि त।
होइन प्रधानमन्त्री पनि त झन् बेग्लै कुरा हुन्थ्यो।
हो, त्यतिखेर चाहिँ डाक्टर साहब के थियो भने नि बाहिरको बुझाइ पनि के रह्यो भने धरान भर्खरै नबनिएको होइन, धरान बनिएकै हो, स्टार्ट भएको छ, बनिसकेको छैन भनेपछि बन्ने क्रममै छ।
यस राम्रै भएको छ बन्ने क्रममा
कम्तीमा नि धरान बनाइसक न त, देश नै अब अलिक हतार भयो कि देश बनाउन कुद्न चाहिँ अलिक हतार भयो कि धरान चाहिँ बनाइसक न त भन्ने खालको बुझाइ पनि थियो क्या डाक्टर साहब। अनि अलिक होइन त्यतिखेर अलिक महत्त्वकाङ्क्षी भएर चाहिँ केहीचोटि प्रधानमन्त्री बन्न आएको भन्ने खालको भन्ने भयो क्या डाक्टर साहब।
त्यतिखेर कि अहिले हैत्तेरिका आकाङ्क्षा त राख्न जसले नि पायो।
बाई पायो।
मलाई नि प्रधानमन्त्री बन्न मन थियो होला, त्यो भनेर भयो त। सडकबाट कसको आवाज उठाएको थियो? पहिला बालेनलाई भनेको थिएँ, बालेन अब अनुहारै देखाएनन्, सडकमा आउँदै आएनन् होइन। उनले त मृतकको फ्यामिली भेट्न पनि गएन, केही पनि गरेन, खालि त्यो स्ट्याटस मात्र रहेछ, स्ट्याटस नेता उनी। अनि उनी नभएपछि को आउने त अब? अनि आम जनताबाट हर्क साम्पाङ हर्क साम्पाङ भन्ने आवाज उठाएको थिएन, थियो नि।
हो,
त्यसो हुनाले उहाँलाई बनाउनु पर्थ्यो। उहाँले धरान मात्र होइन राष्ट्रिय बनाउनुहुन्थ्यो होला होइन। तर एक प्रकार त राम्रो पनि भयो, फेरि सरकारमा गयो भए दोषहरू आउँथे, कति काम गर्न सक्थेनन् होला, र हाम्रो पार्टी यसरी चाहिँ सशक्त रूपमा उठ्ने थिएन। हिजो मात्रै सिफल चौरमा हेर्नु देख्नुभयो होला, 15 थोरैमा 15,000 ट्याम्मै त्यति हामी पनि आयोजक हो, प्लानिङ गर्दा त्यति आउलान् भन्ने हामीलाई आकलन गरेका थिएनौँ
भिड थियो। श्रम संस्कृति पार्टीमा कार्यकर्ता छैन डाक्टर साहब,
होइन। त्यो कार्यकर्ता छैनन्को अर्थ श्रमदाता छन् भन्ने
अध्यक्षले त्यही भन्नुभएको छ, हाम्रोमा कार्यकर्तै हुँदैन भन्नुभएको, झन्डा हुँदैन भन्नुभएको छ, कार्यकर्ता पनि छैन भन्नुभएको छ।
कार्यकर्ता हुँदैन, झन्डा त छैन, नेपालको झन्डा हो, कार्यकर्ता छैन होइन, कार्यकर्ता श्रमदाताहरू छन्।
ए श्रमदाता हो।
जस्तै तपाईँ पनि जोइन हुन चाहनुभयो भने फर्स्ट हात डर्टी बनाउनुहोस्, हात फोहोर बनाउन आउनुहोस्। जस्तै म भर्खर प्रवेशै गर्न पाएको छैन, गोर्खामा गएर विषय नगरजीको शालिग हेर्नुहोस्, झाडीले खाएको पुरै चाहिँ गाउँघरका मान्छेहरू बच्चाहरू खेलेर जम्मै फोहोर बनाएको चिजलाई हामीले रङरोगन गरेर फाडेर सफा सुन्दर बनाएर आएका छौँ। वडा अध्यक्ष समेत जिल्ला परेका छन् त्यहाँका। भनेपछि मैले पनि श्रम गरेर आएँ, म अझै पनि गर्न तयार। त्यो कस्तो हो भने नि, श्रम संस्कृतिको मुख्य मूलभूत सिद्धान्त के हो भने तपाईँ पदमै पुग्नुभयो, ल म अहिले उपाध्यक्ष भएँ, अब मलाई हर्कबहादुरले के भन्छ भने अथवा यो विचारले के भन्छ भने कहिल्यै पनि झुकिएर पनि अरू कार्यकर्ताभन्दा म ठुलो भन्ने नठान भने हो कि। अनि हाम्रा श्रमदाताहरूले चाहिँ ल बारी खन्न जालान्, काठमाडौँमा कतै केही ठुलै गर्लान्, अब म चाहिँ मजाले बसेर चाहिँ घुम्ने कुर्सीमा बसेर ए यो गर त्यो गर भन्ने होइन कि, म पनि काम गरेर जाने।
काम गर्ने, आफू पनि सँगसँगै काम गर्ने।
यस यस यस, कोही ठुलो कोही सानो हुँदैन, काम सानो हुँदैन। त्यो त मेरो पनि कुरा हो। हाम्रो देशमा के छ भने अलिकति पढ्यो लेख्यो भने कस्तो नराम्रो संस्कार बसिएको छ, पढाइले पनि प्र्याक्टिकल ज्ञान पनि दिँदैन, काम पनि पाइँदैन। एसएलसी पास गऱ्यो भने गोबर सोर्न नहुने, घाँस काट्न नहुने, काम पनि छैन। के हो त त्यो? बारीहरू जम्मै बाँझै, एकजना विदेशमा काम गर्न जान्छ, 10-15 जना बाँच्न पर्ने, यहाँ तास खेलेर र क्यारम बोर्ड खेलेर समय बिताउने, is that good? No. भनेपछि र मेरो पनि स्वभाव के छ भने ठुलो पल्टिनु हुँदैन, हामी जे पनि गर्नुपर्छ। जस्तै तपाईँ जानुभएको थियो, मेरो सानो क्याफे थियो, स्टाफ नहुँदा म मान्छेले खाएको जुठो भाँडा मैले माझेको छु। I like it, नयाँ अनुभव हो त। अनि त्यो गर्दा म सानो हुन्छ, मेरो डिग्री मेरो अक्सफोर्ड दुनियाँ थरी त्यो पखालिएर जान्छ र जाँदैन। त्यो हो हाम्रो मूल मन्त्र चाहिँ, र हामीले फैलाउनु खोजेको पनि त्यही हो। प्रधानमन्त्री बन्यौ तिमी, भोलि हर्क साम्पाङ प्रधानमन्त्री बन्लान्, तैपनि उनले आफूलाई शासक होइन, उसले त सेवक ठान्नु पर्यो जनताको।
सेवक सेवक। अब काम गर्ने मान्छेले सबै बाहिर गएपछि फेरि त्यो श्रम संस्कृति कसरी टिक्ला भन्ने कुरा नि आउँछ।
होइन होइन, सबै त होइन, बाहिर जानेले कमाउने दुई पैसा पठाउने त्यो त छ।
काम गर्न सक्ने चाहिँ बाहिरतिर अब
यहाँ ओल्ड एज होम बन्ला कि जस्तो भइरहेको छ।
त्यही त।
त्यो पनि के हो भने श्रम नगरेर, श्रमको महत्त्व नबुझेर श्रम गरी फेरि हामी दलित जनजातिहरू तल्लो वर्ग नै छौँ धेरै, होइन? मजदुरी गऱ्यो भने त्यो एकदम खत्तम अरे, बालुवा बग्यो भने आमै त्यो काम नलाग्ने, होइन? ड्राइभर, त्यो एउटा ड्राइभरले कतिजनाको ज्यान बचाउँदै हिँडेको हुन्छ भन्नुहोस् त, गाडी बसभित्रको बाहिरको सुरक्षा गर्दै हिँडेको हुन्छ, अनि लाखौँ परेको त्यो गाडी सबै सुरक्षा गर्छ गर्दैन, उसले एकैछिन असावधानी गर्यो भने भ्याङ भुलुङ त्यहाँ जे पनि हुन्छ नि, जनधनको ठुलो नाश हुनसक्छ नि। तर हर पल उसले गरेर यहाँदेखि धनगढी पुर्याउँछ। हाउ, अनि त्यसैलाई फेरि हामी के भन्छ, ए चापो ड्राइभर भनेको छ होइन, यो खत्तम हुन्छ भनेको छ, त्यो गलत हो नि त। त्यसकारण जो हामी चाहिँ यस्तो स्थिति सिर्जना गर्न चाहन्छौँ कि भोलिन्टियरिजमबाट, श्रम संस्कृतिबाट, शासकहरू ठुलो नहुने भन्ने नयाँ विचारबाट यो राष्ट्रलाई समुन्नत बनाउन चाहन्छौँ र यस्तो गर्न चाहन्छौँ कि भोलि चाहिँ तपाईँको कोरिया गएर महिनाको 1.5 लाख खाने चिज चाहिँ यहीँ परिस्थिति बनोस् क्या, त्यो बनाउने नै त योजना हो।
त्यो स्थिति बनाउने।
र यहाँ तपाईँले देख्नुभयो होला पोस्टहरूमा पनि कतिपय यो विचारले उत्प्रेरित भएर चाहिँ अमेरिकामा बस्ने मान्छेहरूले पनि राम्रो काम गरेर बस्नेहरूले पनि, अनि म चाहिँ नेपालमा गएर 5 महिना हर्क सँगसँगै ढुङ्गा बोक्न तयार छु भनिरहेछन्।
अब
पहिला जस्तै त हुने रहेछ नि त विचार। त्यही भएर यो युनिक मौलिक यहाँको माटोको विचार हो क्या त।
छ श्रम संस्कृति पार्टीले शासकीय स्वरूपमाथि पनि प्रश्न उठायो। यही शासकीय स्वरूपमा हुँदैन है, प्रत्यक्ष कार्यकारी राष्ट्रपति होइन रहेछ, त्यो चाहियो।
अलिक गाह्रो हो, हो चाहियो।
अब यो व्यापक अब शिक्षा नीतिदेखि लिएर सबै सुधारको कुरा छन् होइन।
यस,
अब 4 दिन काम गर्ने, 3 दिन बालबालिकालाई स्कुलमा पढाउने सम्भव होला?
होइन भने त्यो त होइन, अरू दिन चाहिँ यत्तिकै खेल्न पठाउने भने होइन, फेरि सिकाउने नि। जस्तो एसएलसी पास गरुन्जेलसम्म जस्तो सुकै काठमाडौँको न्यु रोडमा बस्ने मान्छेले पनि त्यो दुध कहाँबाट आउँछ, गाई कसरी दुहिन्छ, गाई दुहुन जानुहोस् क्या, भात आफै पकाएर खान सकोस्, भात तरकारी आफै पकाएर खान सकोस्, साइकल बिग्रियो भने मर्मत गर्न सकोस्, मोबाइल बिग्रियो भने सामान्य त आफू नि गर्न सकोस्, होइन? मैले भने नि फार्ममा काम गर्न सकोस्। अनि यो धान चामल कहाँबाट आउँछ भने बुझोस्, कतिलाई थाहा हुन्न नि हेर्नुहोस्, थाहा छ दुध कहाँबाट आउँछ भने डेरीबाट आउँछ, डेरीको दुध कहाँबाट आउँछ त? आऊ, they don't know. त्यसरी प्र्याक्टिकल ओरिएन्टेसनमा जानुपर्छ। र धेरै अहिलेको जस्तो तपाईँको चाहिँ बिचरा 10 वर्षको बच्चालाई 5 किलोको भारी बोकाएर ए घोकाएको घोकाइ, सिलेबसका सिलेबस, प्र्याक्टिकल एउटा पनि छैन, त्यसरी त हुँदैन नि त। यो चाहिँ कस्तो भने जस्तै फिनल्यान्डमा धेरै दिन पढाइँदैन, धेरै घन्टा पढाइँदैन, प्र्याक्टिकलमा बढी ध्यान दिइन्छ, उनीहरूलाई प्र्याक्टिकली ओरिएन्टेसन गरिन्छ, जसले गर्दाखेरि संसारको सबभन्दा राम्रो स्कुलिङ सिस्टम चाहिँ फिनल्यान्डलाई भनिन्छ कि संसारमै। हामी पनि त्यस्तै गराउनु खोजेको हो। त्यस्तै गरी अब हेर्नुहोस् न, अब स्कुलमा चाहिँ सामाजिक शिक्षा भनेर पढाउँछ, छुवाछुत गर्न हुँदैन है, अब नानी बा भनेर चाहिँ सिकाउँदैन, प्र्याक्टिकल सिकाउनु पऱ्यो नि त। यो आज चाहिँ घरमा जानु, तिमी बाहुनको छोरा हौ, गएर तपाईँको घरमा खानु, तपाईँको छिमेकी छैन त्यहाँ टेलर, त्यो घर गएर खानु, के पनि के हुँदो रहेछ हुँदो रहेछ बेलुका हेर है नानी भएर सिकाउनु पऱ्यो नि त। प्र्याक्टिकल त्यस्तो हुनु पऱ्यो छैन नि त।
त्यो त छैन,
सर प्र्याक्टिकल एजुकेसन दिनुपर्छ, टेक्निकल एजुकेसन दिनुपर्छ। उनीहरूलाई एसएलसी पास गरेपछि आत्मनिर्भर, जङ्गलमा लगेर एक्लै छोड्यो भने बाँच्न सक्ने होइन, कन्दमूल खोजेर नि खान सक्ने बनाउने कि नबनाउने, त्यसरी गरियो भनेदेखि मात्रै अनि निराशा हुँदैन, बाँचेर खान सक्छन्, श्रम आफ्नै श्रमले बाँचेर खान सक्छन्।
बनाउनु पर्यो। 12 पास गरेपछि सबैलाई अनिवार्य सैनिक तालिम।
त्यो पनि राम्रो होइन त, आवश्यक त्यो धेरै देशमा छ नि, फेरि जापानमा छ होला, कोरियामा छ, ताइवानमा छ। मलाई लाग्छ 2 वर्ष सैनिक तालिम गरेको त राम्रो, फिजिकली फिट एन्ड फाइन पनि हुन्छ होइन, राष्ट्रभक्ति पनि हुन्छ। तपाईँलाई थाहा छ कि थाहा छैन कुनै, अहिलेको बेलायतको राजाको छोरा उनी सेनामा भर्ती भएर मलाई लाग्छ क्याप्टेनको रोलमा अफगानिस्तानमा युद्ध पनि लडेका छन् होइन।
हो हो,
भनेपछि त सैनिक तालिम त स्वास्थ्यको लागि पनि जम्मै हिसाबले राष्ट्रप्रेमी बनाउन पनि अति आवश्यक हुन्छ, त्यो राम्रो हो।
राम्रो। फागुन 21मा चुनाव हुनेमा श्रम संस्कृति पार्टी विश्वस्त छ।
अब हामी विश्वस्त हुने नहुने एउटा कुरा भयो, तर सरकारले गर्न सक्छ सक्दैन, छाँटकाट गतिलो छैन होइन, पुलिसको मोराललाई बुस्ट गर्न सकेको छैन, परिस्थिति शान्ति सुरक्षा कस्तो होला होइन, सबै पार्टीलाई सहभागी गराउन सक्ला।
अहिलेका ठुला पार्टी फेरि संसद नै बिउताउन लागिरहेछन्।
उनीहरूले त कोसिस त गर्नै भयो नि त भने आफ्नो गुमेको विरासत पहिला भइरहेको, किन उनीलाई थाहा छ आधाभन्दा पनि बढी सिट घटेर आउँछ, सकेसम्म पहिलेकै ल्याउन पाए। तर हाम्रो लागि चाहिँ के हो भने संसद पुनर्स्थापना पनि गतिलो होइन
रिट पनि परेको छ,
छ। अनि तर हामी चाहिँ के भन्छौँ भने सकेसम्म फागुन 21 होस्, अनि 2-4 महिना उता जान्छ भने पनि हुनै पर्यो।
चुनाव चाहिँ होस्
2-4 महिना उता जाँदा झन् हामीले सङ्गठन बनाउन आदि इत्यादि भइहाल्छ झन् होइन।
भइहाल्यो। अहिले श्रम संस्कृति पार्टीले कति जिल्लामा सङ्गठन बनाएको छ? सबै
मलाई अहिले ठ्याक्कै चाहिँ थाहा भएन, पूर्वका धेरै ठाउँ बनाएको छ र अहिले हामी बुटोलमा पनि पुस 5 गते ठुलो सभा गरेर सङ्गठन बनाउनेमा जाँदैछौँ र गोर्खामा पनि अब हामी बनाउने क्रममा छौँ।
बनाएको छ, देश दौडामै हुनुहुन्छ।
गर्दाखेरि विशेष गरी मेरो चाहिँ गण्डकी क्षेत्रमा बढी ध्यान दिन्छु मैले, र त्योभन्दा पश्चिम पश्चिम पनि लाने, त्यो त्यसरी लाने हो।
एउटा आशंका पनि के छ भने डाक्टर साहब होइन, अब चुनाव भइहाले पनि हर्क साम्पाङ त स्योर नै हो, स्योर उहाँले जितेर आइ नै हाल्नुहुन्छ।
हजुर हजुर।
उहाँको पार्टीले बहुमत ल्याउँछ कि ल्याउँदैन भन्ने कुरा अर्को कुरा रह्यो डाक्टर साहब होइन। यदि फेरि 8-10 सिट 15-20 सिट जितेर त हुनेवाला केही छैन। आखिरीमा रासोपाको पनि त्यही देखियो होइन। यसरी नै चाहिँ अब कायापलट गर्छु भने रासोपा एकचोटि एक हिसाबले आएको थियो, चुनाव भयो 21 सिट आयो होइन। त्यसो भए हुनाले अब यो सबै शासकीय, अब यो झन् श्रम संस्कृति पार्टीले भने अनुसारको शासकीय स्वरूपमा जानको लागि त फेरि त्यसकै टिममा बहुमत आउनु पर्यो। यदि आएन भनेको अवस्थामा चाहिँ के हुन्छ, कसरी हेर्नुपर्छ?
होइन, यो हामीले प्रक्षेपण गरेको, हामीले लिएको नीति सबै यही पटक अहिले नै यही चुनावै लागू गर्ने भन्ने त होइन नि त होइन।
होइन,
अहिले त जे छ त्यसमा जानु पर्यो। र मलाई लाग्छ कि हामी लार्जेस्ट पार्टी चाहिँ हुन्छौँ होइन, बहुमत आउन गाह्रो होला यो पटक, किनभने हामी सङ्गठन बनाउनै भ्याएको छैन, ठुलो पार्टी बन्छ र नेक्स्ट टाइममा चाहिँ बहुमत आउँछ भन्ने नै हाम्रो प्रक्षेपण हो हाम्रो।
ठुलो पार्टी बनिन्छ, ठुलो पार्टी बनिन्छ। फेरि अर्को 5 वर्ष त त्यस्तै अब त्यहाँ संसदीय रेकर्ड चाहिँ हुन्छ, संसदभित्र गएर कराउने हो। अब अहिले जस्तो भनौँ न, अब प्रेम सुवाल एक्लै बोलिरहेको छन्, त्यो तपाईँ हामी सबैलाई थाहा छ। उसले बोलेका कुरा लागू चाहिँ हुँदैन, तर संसदमा रेकर्ड चाहिँ भए।
होइन होइन, रेकर्ड मात्रै होइन नि भने हामी त अनेक गर्छौँ नि, हामी त सांसदहरू नै श्रमदान गरेर जान्छौँ नि, संसद भवनै क्लिन गर्छौँ होला नि होइन। त्यो बेग्लै हुन्छ क्या, त्यो पारै बेग्लै हुन्छ, ढङ्गै बेग्लै हुन्छ, हाम्रो चाहिँ बुझाइ, हाम्रो प्रस्तुति सबै फरक हुन्छ।
काङ्ग्रेस एमाले फेरि पनि फागुन 21मै चुनाव नभए पनि अब 2-4 महिना पछि टर्ला अगाडि पछाडि अलिक पछाडि होला डाक्टर साहब, चुनाव त हुन्छ नि, होइन, त्यतिखेरसम्म होला नि त।
वैशाख जेठसम्म भने नि होला।
फेरि तिनै पार्टीले जितेर आयो भने के हुन्छ?
तिनै पार्टीले जितेर आयो भने के हुन्छ एउटा कुरा भयो, ती पार्टी कुन मुख लिएर भोट माग्न जान्छन् त्यो नि मलाई अचम्म लाग्छ। यहाँ त के भने लाजै लजाउने अवस्था छ क्या। त्यो पनि फेरि कस्तो भने युवाहरू आए पनि हुन्थ्यो, जेनजीको माग त पुस्तान्तरण पनि हो नि, ठुलो माग। अब त्यही ओली, त्यही देउबा लड्ने भन्ने छैन रे, त्यही रवि लामिछाने जेलबाट निस्कियो भने ऊ पनि पुरानैमा परिसक्यो है, बुझ्नुहोस्,
पुरानैतिर भइसके, नयाँ भन्नु मिलेन, मिल्दैन।
पुरानै सब मिलेन। भनेपछि ओलीले, देउबाले, प्रचण्डले, इभन रविले कुन मुख लिएर के भनेर चाहिँ भोट माग्न जालान्। मलाई अचम्म लागेको छ। अनि तिनलाई बोकेर तिनका कार्यकर्ता भोट माग्न कसरी जाने हो?
होइन, उहाँहरूले पनि जेनजीहरूलाई त तपाईँको 40% चाहिँ जेनजी सहभागी गराउने, 30% यो त भनिरहन।
It's very difficult. है जति पर्सेन्ट गर्नुहोस् न, जब चाहिँ मेन चाहिँ टुप्पी अठाउने चाहिँ बुढा मान्छे छन् भने 1960s brain भएको मान्छे हुन्छ कहिले? मान्छे स्मार्टफोनको जमाना भइसक्यो होइन, हातमा हेरी हेरी संसार बुझ्ने भइसक्यो, शिक्षित भइसक्यो। इभन दलितहरू पनि त स्कुल नजाने बच्चा को होला र अहिले होइन? Every one knows. हाम्रा मान्छे पनि त अहिलेको अर्का जोतेर खानुपर्छ र छोरछोरी अहिले जापान, कोरिया, अमेरिका, अस्ट्रेलिया दुनियाँ भनेपछि यो बेलामा त्यही 1960s त्यही महेन्द्रकालीन दिमाग भएका बुढाहरूलाई नेता मानेर राष्ट्रलाई अगाडि बढाउँछु भनेर हुन्छ, फेरि अर्को विध्वंस मचाउने। त्यसो अब जनताले त, तर म गोर्खामा जाँदा पनि गाउँ गाउँमा पनि मैले बुझेँ, पुस्तौँ पुस्ता काङ्ग्रेसको भोटर, एमालेको भोटर हुनेहरू पनि होइन के गर्ने होला, कता लाग्ने होला, यो त अलि भएन क्या भन्ने चेत चाहिँ खुलेको छ है।
भनेपछि चेन्ज, परिवर्तन हुने सम्भावना छ।
परिवर्तन व्यापक हुन्छ। उनीहरूलाई पनि सोध्नुहोस्, तपाईँको चाहिँ काङ्ग्रेस एमालेका नेता आफैले भन्छन् थोरैमा नि आधा सिट हाम्रो घट्छ भन्छन्, थोरैमा पनि। यस स्वीकारिसके उनीहरू कहाँ छन् भन्ने कुरो होइन। खाना पनि कति खाँदा रहेछन् र कति चाहिँ व्यथिति गर्दा रहेछन्। पोखराको काण्ड छ नि, भर्खरै आएको छ होइन, अर्बौँको खाने त भनेको, बाफ रे बाफ, 80% खाइदिने, त्यो पनि विदेशीबाट ऋण लिएर।
हो
अनि त्यो कहिलेसम्म सहेर बस्छ र अबको पुस्ताले? सबै बुझिसक्यो, पैसा डढेको देखिसके, सारा देखिसके।
हो त,
सो त्यसकारण काङ्ग्रेस र एमालेमा बुद्धि छ र आफ्नो साख ऐतिहासिक पहिला लोकतन्त्रका लागि लडे, जम्मै लडे, त्यो धन्यवाद। तर अझै पनि अस्तित्वमा रहने हो भने त यिनीहरूले बुढापाकाहरूलाई फालिदिनुपर्छ, सामान्य स्थानमा गार्डियन बनाएर राख्नुपर्छ र युवाहरू आउनुपर्छ, अनि केही होला, नत्र हुँदैन।
हुँदैन। यो चुनावमा डाक्टर साहब कहाँबाट चुनाव लड्ने?
हाम्रो त्यस्तो निर्णय भइसकेको छैन, लड्ने नै हो। प्रत्यक्ष लडियो भने त गोर्खै होला नि, बाबुराम हो कि प्रचण्ड हो, को साथ जुत्ता पर्ने होला, दुई हो, गोर्खा दुई हो मेरो।
ए ए ए अँ त्यही त्यही हो, गोर्खा दुई हो भनेपछि बाबुरामको
मेरै गाउँबाट लड्नु परेन, हो आफ्नै गाउँबाट हुन्छ।
आफ्नै गाउँबाट लड्नु पऱ्यो। त्यो भनेपछि बाबुरामसँगै टक्कर हुन्छ।
अब बाबुरामजी थाहा छैन उनले सडक बनाइदिए के के बनाइदिए भएर जनता बनेको माहौल
होइन डाक्टर साहब, अनि योभन्दा अगाडि डाक्टर बाबुराम भट्टराई पनि हजुरले पटक पटक भेट्नु भएको छ,
छ भने निकटै छौँ। मैले उहाँलाई I all the best for your new experiment भनेर पठाइदिएको थिएँ कि।
पार्टीमा चाहिँ बोलाउनु भएन हजुरलाई? बोलाउनु भएको थियो होला, बोलाउनु।
मलाई भन्नु भएन, तर मैले नयाँ प्रयोगको लागि चाहिँ बधाई छ, शुभकामना छ है सर भनेर पठाएँ। मेरो आर्टिकल पढ्नुहुन्छ इङ्ग्लिसमा, म कलम लेख्छु, त्यो पढ्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ वाट्सएप।
उहाँले बौद्धिक मान्नुहुन्छ, एउटा पिएचडी डक्टर होइन, दलित समुदायको, उहाँले बौद्धिक मान्नुहुन्छ होइन, रेस्पेक्टेबल मान्नुहुन्छ उहाँले,
बौद्धिक। हो मलाई हो, र यो अलिकति समाज रूपान्तरण गर्न नै खोजेको छ यसले भन्ने उहाँले बुझ्नुहुन्छ र मैले पनि उहाँलाई सम्मान गर्छु, अरूभन्दा अलिकति फरक र हामीप्रति अलिकति छुट्टै भावना राख्ने, दलितहरूमाथि अलिक बढी नै भयो भन्ने खालको सिनियर नेतृत्वहरूमा उनी राम्रा मान्छे हुन्।
बुझ्नुहुन्छ,
तर मान्छे मात्र राम्रो भए साङ्गठनिक क्षमता त रहन्छ,
रहन्छ, त्यो देखिएन।
त्यो देखिएन। उनी मात्र होइन, प्रचण्डको आँखी गरेर निस्किने कसैले पनि गरी खाएनन्। कोही देख्नुहुन्छ? अब भन्नै पर्यो कमरेड आहुति, अनि त्यसपछि विप्लव हो कि होइन, अरू कसको नाम छ? जो जो निस्किए तिनले कसैले पनि गरी खाएनन्। अनि अब प्रलोपा पनि त्यही हुन्छ, त्यही हो हालत हो।
प्रलोपा पनि त्यही। अब यो श्रम संस्कृति पार्टीमा हुनुहुन्छ, पार्टीले जितो, केही सिट ल्यायो, सरकारमा पनि जानुभयो, सत्तामा पनि जानुभयो, त्यहाँको चाहिँ नि एउटा कुनै मन्त्रालय डाक्टर साहबको हातमा पनि पर्यो मानौँ होइन, मानौँ।
अह अह मान मान
त्यस पछाडि यो अहिले चाहिँ नि जुन छुवाछुतको कुरा छ, एउटा जात व्यवस्था त अब छँदैछ, यसमा चाहिँ नि अब अघि डाक्टर साहबले भनिसक्नुभयो मान्छे चेन्जबाट चाहिँ यो एउटाले फेरि अर्काले गर्छ भन्ने, यसको चाहिँ यसलाई न्यूनीकरण, यसलाई अन्त्य गर्नको लागि डाक्टर साहबको भूमिका कस्तो हुन्छ?
हजुर। अब मैले पार्टीको उपाध्यक्ष भइसकेपछि हामीमा सल्लाह, हामीमा सहमति होइन गरेर अगाडि बढ्नुपर्छ। तर मैले अहिले चाहिँ व्यक्तिगत रूपमा भन्नुपर्दा मलाई त म मन्त्री बनेको पहिलो हप्तामै कुनै न कुनै ठोस कामको सुरुवात हुन्छ, इनिसिएटिभ, छुवाछुत मेटाउन, जस्तो कि धर्म संस्कार सुधार गर्नलाई के गर्न सकिएला, मेबी धर्मगुरुहरू, किनकि हामीले भने त सुन्दैन, बाहुन पण्डित पुरोहितले भने सुन्छ गाउँले सबै मान्छेले, उनीहरूकै पो एउटा टिम बनाउने हो कि, उनीहरूको टिम बनाएर ल भन्नुहोस् गुरुज्यूहरू, अब यी दलितहरू अर्कै धर्ममा जाने कि, यसै पनि लर्को लगाइरहेछ होइन, क्रिस्चियन भकाभक बनिरहेछन्, तपाईँहरूको धर्मै जोगाउने हो भने छुवाछुत त मेटाउनु पर्यो।
मेटाउनु पर्यो।
त्यसको उपाय के हुनसक्छ त, तपाईँहरूले कतिको सहयोग गर्न सक्नुहुन्छ भनिकन हामीले उनीहरूलाई फन्डिङ पनि दिएर राज्यबाट लगानी नै गरेर त्यो खालको अभियान हामी सुरु गर्छौँ भन्ने मलाई लाग्छ। त्यो गर्छौँ, जसले गर्दा व्यावहारिक रूपमै त्यो छुवाछुतको सिद्धान्तमै आक्रमण होस् क्या, व्यक्ति होइन क्या। मैले अघि भने जस्तै व्यक्तिमाथि आक्रोश पोख्ने, दुई चार दिन उफ्रिने, लो फलाना ठाउँमा दलितलाई मारेर भन्यो, माथि गएर मान्छेलाई उफ्रियो, बाफ्रे त छैन। त्यसपछि रियाक्टिभ प्रतिक्रियावादी मात्रै भएको छ नि त, प्रतिक्रियात्मक मात्रै भएको छ, तर होइन सिद्धान्तमा जरामै हिर्काउने खालको काम चाहिँ यहाँबाट सुरु हुन्छ। त्यसको लागि चाहिँ म सरकारमा गए पनि नगए पनि, हाम्रो पार्टी मात्रै गयो भने पनि होइन, र म मन्त्री बन्यो भने जुनसुकै पोर्टफोलियो भयो भने परराष्ट्र मन्त्री नै किन नहोस्, तर यतातिर चाहिँ हाम्रो विशेष ध्यान जानेछ।
योभन्दा अगाडि एउटा चाहिँ नि श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ चमारे भनेर उहाँले एउटा भाष्य प्रयोग गर्नुभएको थियो कि विरोध पनि भयो,
हो थियो हो, मैले पनि विरोध गरेँ हो।
सामाजिक सञ्जालमा विरोध पनि भयो।
Yes yes yes
मैले पनि एउटा आर्टिकल लेखेको थिएँ, कान्तिपुरमा छापिएको थियो, त्यसको बारेमा उहाँले चाहिँ नि चमारे भनेर भन्नुभएको थियो होइन।
yes, good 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 good.
त्यो हिसाबले पनि अब हुन त अरू अरू पार्टीमा पनि छ, जस्तै चाहिँ नि अब प्रचण्डले पनि कुजात भने होइन रहेछ होइन, त्यसको पनि विरोध गरियो, कुजातै भने उसले होइन, कुजातै भने नि त दलितलाई होइन, महिला र महिला कुजातको सङ्गत गरियो भनियो सार्वजनिक रूपमै।
हो भन्यो, त्यसको पनि विरोध गरियो। हो, कुजात महिला धैला हो।
अब अस्ति भर्खर एमाले चाहिँ नि सुनसरीमा देखिहाल्यो, उसले चाहिँ नि भोट हाल्ने ठाउँ छुट्टै, मतपेटिका छुट्टै, दलितले मात्रै हाल्न पर्ने, दलितको मात्रै मान्छेलाई गर्नुपर्ने, त्यहाँ कतै त्यो अरूको चाहिँ छाइछुतै नहुने गरी चाहिँ त्यसरी मिलायो होइन। यसो हेर्दाखेरि चाहिँ नि फेरि ठ्याक्कै चाहिँ अब यसबाट चाहिँ अब परिवर्तन होला, उहाँले चाहिँ यसलाई ठ्याक्कै जहाँ हान्न पर्ने हो त्यहाँ हान्नु होला भन्ने विश्वास चाहिँ गरिहाल्ने अवस्था छैन क्या।
विश्वास गर्ने एउटै मात्रै आधार चाहिँ अघि पनि मैले भने, उहाँले चमारे भन्नुहुन्न भन्ने बुझ्नु भएन होला त्यतिखेर, होइन त? किनभने एउटा मान्छेले सबै थोक जानेको हुन्छ भन्ने हुँदैन। जात व्यवस्था विरुद्ध, जात व्यवस्था बारेमा जति गहिरो अध्ययन मेरो छ उहाँको नहुन सक्छ, होइन त? अनि उहाँ आफै दलित नभए हुनाले दलितलाई कस्तो पीडा पर्छ भन्ने महसुस नहुन सक्छ, त्यो आफ्नो ठाउँमा छ। तर एउटै कुराले चाहिँ म ढुक्क के भने उहाँको मन चाहिँ सफा रहेछ। उहाँले चमारे भन्दा के हुन्छ र भन्नुभयो त्यो बेलामा, होइन? तर त्यो चाहिँ होच्याउनलाई भने होइन रहेछ, बुझ्नु? त्यो षड्यन्त्रको हिसाबले भने होइन रहेछ।
होइन।
तिमीहरू डुमै हौ, तिमीहरू तल्लै जात हौ भनेर भने होइन रहेछ। अनि यो त चलन चल्तीमा आएको, यो चलाउन नहुने शब्द हो र भन्ने खालको उहाँको भयो। तर मन चाहिँ सफा छ। त्यसै हिसाबले उहाँलाई कतिले रुखो भन्छन्, छुचो भन्छन्, होइन, अपशब्द प्रयोग गर्यो भन्छन्, होइन त, धेरै स्ट्याटस लिएको दुनियाँ भन्छन्। तर त्यो चाहिँ के रहेछ भनेदेखि सफा मन हो, तर त्यो मनमा चाहिँ हुटहुटी के केही त गर्नै पर्यो भने
अनि धरानभित्रको किचलोमा पनि अलिकति मिलाएर लाने खालको चाहिँ देखिएन। कार्यपालिका हरेक बैठकमा चाहिँ लाइभ भयो, ती लाइभ चाहिँ दुनियाँले हेरे, त्यहाँभित्र जहिले किचलो जहिले झगडा
होइन। यस्तो हो कि चलो झगडा भन्ने कुरा त दुईवटा कुरा हो क्या। एउटा त उहाँ पनि राजनीतिमा नयाँ पात्र हुनुहुन्छ, सबैले गर्भबाटै जन्मबाटै सिकेर आउँदैन, सिक्दै जानुपर्ने हुन्छ, होइन? त्यो सिक्ने क्रम पनि भयो होला। अझ त्योभन्दा महत्त्वपूर्ण के छ, त्यहाँका वडा अध्यक्षहरू लगायतका चाहिँ के थिए, पार्टीका झोले भनौँ, अन्धभक्तहरू थिए। अब माथि उनका विष्टहरूले, उनका चाहिँ नाइकीहरूले जे सिकाउँछन् त्यो गर्नु पर्यो, जसरी हुन्छ अर्कालाई असफल बनाउने, होइन त, बदनाम गराउने, उसलाई काम गर्नै नदिने त त्यहाँ परिस्थिति त थियो, त्योसँग जुझ्न पर्यो।
बनाउनु पर्यो,
फेरि हर्कजी पनि लौ त लौ, सबैले यसो भन्छ भने लौ त लौ भन्ने खालको पर्नु भएन, होइन त, गरेरै छाड्नु पर्ने।
आफ्नो स्ट्यान्ड लिने।
जे बोल्यो त्यो गर्यो क्या उहाँको चाहिँ। त्यही भएर मैले अघि भनेको गृहमन्त्री बनाए भए होला देशैभरि आगो बल्थ्यो होला, तैपनि रमेश लेखक र केपी ओली हिरासतमा हुन्थे स्योर।
केपी ओलीलाई चाहिँ पक्राउ, त्यो चाहिँ स्योर थियो।
अनि त्यस्तो हटी मान्छे चाहिँदैन, सही कुराको लागि हट क्या, त्यो चाहिन्छ।
यो महत्त्वपूर्ण समय र जानकारीको लागि डाक्टर साहब धेरै धेरै धन्यवाद छ।
यो अवसर दिनुभयो, thank you so much sir, नमस्ते।
आदरणीय दर्शक, आजको यो हाम्रो कुराकानी तपाईँलाई कस्तो लाग्यो? यो हाम्रो कुराकानी यदि तपाईँलाई मन पर्यो भने धेरै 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 जनतामाझ पुर्याइदिनको लागि सेयर पनि गरिदिनु होला र आफ्नो मनमा लागेका कुरा कमेन्ट बक्समा गएर कमेन्ट गर्न पनि नभुल्नु होला भन्दै आजको यो छलफल कार्यक्रमबाट म गोविन्द विक लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।